प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारी र थुनामा रहेका रास्वपा सभापति रवि लामिछाने विरुद्ध एकसाथ आक्रोश पोखेका छन्। विद्याले पटक पटक 45 वर्षदेखि एमालेको सदस्यका रूपमा सक्रिय रहेको बताइरहँदा ओलीले भने उनले सदस्यता त्यागेको तर पार्टीले नखोसेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उनले पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपति भएपछि सदस्यता त्यागेको बताए। अहिले पूर्व राष्ट्रपतिको सदस्यता खोसिएको भन्ने आरोपका कुराहरू आएको छ। खासमा उहाँले राष्ट्रपति भएपछि पार्टी सदस्य त्याग्नु भएको हो। ओलीले भने हुँदै नभएको सदस्यता कर्मचारीलाई झुक्याएर रसिद काट्दैमा कायम हुँदैन। उनले सदस्यता नवीकरणका लागि पार्टीमा निवेदन पनि नदिएको र बाहिर बोल्ने गरेको समेत उल्लेख गरे। उहाँले बाहिर बाहिर बोल्नु भएको छ। ओलीले भने पार्टीमा आएर सदस्यता नवीकरण र नयाँ सदस्यताका लागि निवेदन दिनु भएको पनि छैन। पार्टीमा असन्तुष्ट र एकाध जनसंगठनमा हारेकाहरूलाई जम्मा गरेर उहाँले पार्टी एकतामा यसरी असहयोग गर्नुहोला भन्ने हामीले कल्पना पनि गरेका थिएनौं। यस्तै ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थापा गाउँमा सम्पर्क कार्यालय खोलेको प्रति आक्रोश व्यक्त गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपतिबाट फर्केर आएपछि पार्टीमा समस्या खडा गर्ने कुरा आफूहरूले कल्पना पनि नगरेको बताए। उनले थपे, दुई पटक उहाँलाई पार्टीले राष्ट्रपति बनायो, फर्केर आएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना गरेको थिएन। तर उहाँ आएर पार्टीको एकतामा बल पुर्याउनु पर्ने हो। तर पार्टीभित्र सधैँ असन्तुष्ट भएका, पार्टीमा जनसंगठनमा चुनाव हारेका असन्तुष्ट मान्छेहरू भेला गर्दै हिँड्नु भएको छ। मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउनका लागि अहिलेदेखि नै पार्टी कार्यालय खोल्नुपर्छ भन्दै प्रश्न गरे। उनले भने अर्को वर्षको जन्मदिन मनाउनका लागि अहिलेदेखि नै पार्टी कार्यालय खोलेर असन्तुष्ट तत्त्वहरूलाई भेला गर्नुपर्छ। यत्रो ठूलो आन्दोलनमा कहिलेकाहीँ हुन्छन्। हिजो भण्डारीको सम्पर्क कार्यालय खोल्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली सहित नेता कार्यकर्ताहरू सहभागी भएका थिए। हिजो थापा गाउँमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै विद्यालय च्यासलले सदस्यता रोकेको बताएकी थिइन्। तपाई के गर्नुहुन्छ भनेर यहाँहरूलाई लागेको होला, म निरन्तर काम गरिरहन्छु। आफ्नो त पार्टी संगठित सदस्यकै विषयमा प्रश्न उठाएको छ यो च्यासलले, उनले भनिन्। त्यसकारणले म चाहिँ के भन्न चाहन्छु भने एमाले अहिले माले थियो, पहिले माले कालदेखि नै सदस्य भएको हो। 37 सालमा सदस्यता लिएको रहेछु, 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा 35 वर्ष भएको थियो। पार्टीले निर्णय गरेर जानुपर्छ भन्यो, गएँ। राष्ट्रपतिले गर्नुपर्ने काम गौरव गर्ने हिसाबले गरेको छु। उनले थपिन्, एमालेको सदस्य भएर काम गर्न चाहन्छु, गरिरहन्छु। पार्टी सिद्धान्तको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो, बेला भएको छ। उनले पार्टीले जिम्मेवारी दिए पनि नदिए पनि आफू सक्रिय भइरहने बताइन्। यस्तै ओलीले रास्वपाका सभापति रवि लामिछाने र रास्वपाका नेता कार्यकर्तामाथि आक्रोश पोखेका छन्। सम्बोधनका क्रममा उनले ठगेर 7वटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरिरहेको बताए। उनले भने अहिले मान्छेहरू लहलहको पछाडि कुदेका छन्, नयाँ भन्नेको पछि मान्छे कुदेका छन्, करोडौंको ठगी गरेको छ, सबैतिर सहकारी ठगी गरेको छ, 7वटा अदालतले छाडेर कारवाही गर्न हुँदैन, थुन्नुपर्छ भनेर फैसला गरेको छ, गाली हामीलाई गर्छन्, ठगी आफू गर्छन्, त्यस्ताका पछि पनि मान्छे कुदेका छन्। उनले इज्जत कमाउन गाह्रो भए पनि जान धेरै समय नलाग्ने बताए। उनले थपे, तपाईहरूले जुन पार्टी छाड्नुभयो त्यस्ताको पछि पनि अझै मान्छे छन् अलिअलि, कस्तो अचम्म, अझै अलमल गरिरहेका छन्। इज्जत कमाउन गाह्रो छ, गुमाउन सजिलो छ। एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाएको इज्जत एकैपटक ध्वस्त हुन्छ। उनले आफू नेतृत्वको सरकारले देश विकासको पक्षमा काम गरिरहेको बताए। ओलीले 7 अदालतले थुन्नुपर्छ भनेर भनेको दावी गरे पनि रवि विरुद्ध 4 जिल्ला र उच्च अनि सर्वोच्च सहित 6 अदालतले मात्रै आफ्नो प्रारम्भिक आदेश दिएका छन्। रविलाई रूपन्देही अदालतको 1 करोड धरौटीमा छाड्ने आदेशको उच्च अदालतले बदर गर्दै थुनामा पठाउनु र सर्वोच्चले समेत त्यसलाई सदर गर्नु बाहेक अन्य अदालतले उनलाई थुनामा पठाउनु पर्ने आदेश दिएका छैनन्। रविलाई कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतले बाहिरै रहेर धरौटी बुझाएर मुद्दा लड्न अनुमति दिएका थिए। रविका विरुद्ध अहिलेसम्म कास्की जिल्ला र उच्च अदालत, काठमाडौँ जिल्ला र उच्च अदालत पाटन, चितवन जिल्ला अदालत र रूपन्देही जिल्लामा प्रारम्भिक आदेशपछि मुद्दा विचाराधीन रहेका छन्। पर्सा जिल्ला अदालतमा मुद्दा दायर भए पनि रविको अदालती प्रक्रिया सुरु भएको छैन।